मेरो कपाल त यार। ल साथीहरू है, बिस्तारै है, स्लो। म चाहिँ मधेसतिर आइसकेको छु, तराईतिर है, एकदमै मधेस प्रदेशमा आइसकेको छु। एकदम रमाइलो रमाइलो चलिरहेको छ। हामी चाहिँ है यता के ठाउँ अरे,
कोल्बी 12,
कोल्बी बाह्रतिर जाँदैछौँ है आज।
त्यहाँबाट तेतरिया, त्यहाँबाट तेतरिया, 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 एउटा कैलालीमा छ तेतरिया, एउटा
हजुर कति खेतरिया? ओके, वीरगञ्ज नपुग्दै ठ्याक्क पूर्वतिर लागेर जनकपुर जाने बाटोतिर हामी चाहिँ यतातिर आइसकेका छौँ है। केही दिनमा बिस्तारै अलि स्लो आएन, आवाज आएन। ल साथीहरू, हामी भेट भइसकेको छौँ। सञ्जय सर पनि आइसक्नु भएको छ। अघि त हामी बाइकमै कुदिरहेको थियौँ है सरसँग। सरको यो अवस्था के छ, के गराउनु भएको सर यो हात?
यो हल्का मर्केको।
यहाँ कहिले ठिकठाक देख्नु यहाँलाई, मैले कहिले ठिकठाक देख्नु यार, केही न केही भएकै हुन्छ साँच्चै भन्ने चाहिँ। सरको हातको अवस्था बाप रे बाप, बाप।
ब्याडमिन्टन सबै लिएर आयो।
खाजा यही हुँदैछ, भुजा चना चिउरा मिक्स है।
है त। यसो गर्नु न, त्यहाँ खाता उसमा सफ्टवेयर खोल्नु भएको छ,
यता निरञ्जन सरको जेरी चलिरहेको छ, अरू सेम त्यही हो।
सफ्टवेयर खोल्नु, त्यहाँ खाताबन्दी रिपोर्ट भनेको छ, 2081 82 छानेर 17 वार्षिक छान्नु छ, अनि त्यहाँ नाफा नोक्सान गरेर निकाल्नु छ।
यता ए सञ्जय सरको हलुवा जेरी चना चल्दैछ। सञ्जय सर यता बस्नु भएको छ।
एकछिन टाइम लाग्छ।
हानिदिउँ सर, हानिदिउँ गुवाममा। ल जेरी हानिदिउँ त सर। अब हट्छ नि त किन हो कि नै, एक पर्देमा तिन लौ
देखबे मतलब सामने देखिए, बैंक केवाड़ी खोला देरी ना लगे। जादू जादू होला, बान बान होला।
जादु।
हम।
मस्त गयो सर, मस्त।
यो साल पनि वर्षै।
ल साथीहरू, हामी चाहिँ पश्चिमदेखि सिधै है, म चाहिँ पश्चिमदेखि सिधै है पूर्वतिर मधेस प्रदेशमा आएका छौँ हामी केही दिन घुम्नलाई है। हामी यहाँ चाहिँ केही दिनको लागि बसाइ छ, एकदम रमाइलो रमाइलो घुम्नेछौँ। ओके, एकदम राम्रो चाहिँ भ्युजहरू छ है, देखाउँछौँ, हेरौँ त के छ भनेर है। अनुस के भयो, यो त उयो भइहाल्छ, म्युजिक बजाइहाल्छ। 12 जिल्लामा छु म अहिले, प्रदेश नम्बर 2 को 12 जिल्ला, करैयामाई गाउँपालिका हो है। यसो मैले बुझेअनुसार एकदमै सुन्दर ठाउँ छ, एकदमै राम्रो छ है। मधेस आजसम्म म घुमेकै थिएन, कस्तो छ के छ थाहा पाएको छैन है। सुनेको थिएँ एकदम राम्रो छ भनेर। साँच्चीकै नै यहाँको चाहिँ हरेक कुराहरू हेर्दा एकदम सुन्दर लाग्यो, मन पर्यो है। यहाँको रहनसहन संस्कृतिहरू पनि घुम्न पाइरहेको छु, हेरिरहेको छु, एकदम दामी छ कि साथीहरू, एकदम एकदम। ल हेर्नुहोस्, अहिले हामी चाहिँ नजिकै बसेको ठाउँ यस्तो छ, यस्तो दामी छ। साँझको बेला पर्नाको छ है। यो हो नि त तराईको सान यार, पुरा अन्नबाली चाहिँ राजा हो के तराई त यार।
पुरैको हरियो हरियो कि पुरै चारैतिर यार। ओ सूर्य डुब्न आएको छ साँझ पख। यस्तो गजब। हामी चाहिँ इभिनिङ वाकमा हिँडेका छौँ साथीहरू। गाइज हाम्रो साँझ चाहिँ इभिनिङ वाक चल्दैछ सरहरूसँगै है। ल म पनि छु है, फेरि मै नआउने भनेर फेरि बर्बाद होला है। सरहरू डुल्दैछौँ। प्रशस्त यो अन्त हेर्नुहोस् त सर, कस्तो दामी देखिने यार। यो न तरिका हो कि यो स्वच्छ हावा खान, धुलो धुवा रहित साथीहरू, एकदम आसपासमा खेतै खेत है, एकदम सफा वातावरणमा। अहिले चाहिँ अक्सिजन पनि एकदम क्लियर पाइरहेको छ क्या जस्तो भइरहेको नि, त्यो फिल भइरहेको छ कि। अनि चारैतिर लह लह लहराइरहेको यो गहुँ, मकैको बाली के छ र।